एमाले पनि किन बालेनसँग मात्रै खनिन्छ त? प्रधानमन्त्री बालेनका पछाडि लाग्ने हो त भने मेयर उनी काठमाडौँ महानगरपालिकाका मेयर मात्रै हुन्। प्रधानमन्त्रीको चाहिँ मर्यादा क्रम भने त चाहिँ तपाईँको चाहिँ प्रोटोकलै मिल्दैन नि। मेयरका पछि चाहिँ दौडिने हो त? रोग शोक भोग कहाँ कहाँ छ त्यसका पछाडि कुद्ने हो त प्रधानमन्त्री?
हिजो एमाले जागरण सभा गर्यो। जागरण सभा सकिसके पछाडि काठमाडौँ महानगरपालिकाभित्र फोहोर गर्यो भनेर महानगरले 1 लाख रुपियाँ जरिवाना गर्यो। 1 लाख मान्छे उतार्छु भनेको एमालेलाई 1 लाख रुपियाँ जरिवाना भयो। यसलाई कसरी हेर्नु भएको छ यहाँले?
यस्तो सरकारमा जो बसे पनि, जसको नेतृत्वमा सरकार गठन भए पनि जनतालाई न्यूनतम आधारभूत सेवा सुविधा राज्य पक्षबाट दिनुपर्छ। त्यो सरकारले चाहिँ डेलिभर गर्नुपर्छ कि दिनुपर्छ, त्यो चाहिँ नदिने। अनि चाहिँ तपाईँको तातो न छारोको चाहिँ तपाईँको चाहिँ लाखौँ चाहिँ जनता सडकमा उतार्ने, यो चाहिँ तपाईँको चाहिँ गैर जिम्मेवारी काम चाहिँ सरकारले गरेको। यो गैर जिम्मेवारीको पराकाष्ठा भन्छु कि म यसलाई। अब त्यो त यस्तो छ नि त, सदनमा बस्नेहरूले चाहिँ नि एननियम कानुन बनाइदिएका छन्, स्थानीय निकायले त्यसलाई चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ फोहोर गरे बापत 1 लाख जरिमाना चाहिँ तिराए मेयर बालेनले। यो सामान्य कुरा हो, यसलाई खासैमा ठुलो उसमा चाहिँ इस्युको रूपमा चाहिँ हेर्दिनँ।
तर फेरि काठमाडौँ महानगरपालिकाले 1 लाख रुपियाँ जरिवाना एमालेलाई तिराउने भइसके पछाडि एमालेका नेताहरूको प्रतिक्रिया आयो कि महेश बस्नेतले त के समेत भन्नुभयो भनेदेखि फोहोर सफा गर्नका लागि काठमाडौँ महानगरपालिकाले बालेनले 1 लाख रुपियाँ भिख मागे भनेर भन्नुभयो।
भिख मागे होइन, जस्तो महेशजी पनि त्यहाँ चुकेका छन् है। महेशजी किन चुके भने महेशजी जतिको चाहिँ एउटा जिम्मेवार व्यक्तिले, उनी त मन्त्री भइसकेका व्यक्ति हुन् नि त, भोलिका दिनमा फेरि हुने सम्भावना पनि उत्तिकै देख्छु मैले। त्यस्तो व्यक्तिले अब यो चाहिँ कहाँ मेयरका पछाडि लागिराख्या भने, जस्तो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मुलुकको चाहिँ एउटा प्रधानमन्त्री भने त चाहिँ तपाईँको चाहिँ ठुलो गरिमा राख्ने पद हो नि त, त्यो पदको चाहिँ उहाँले चाहिँ त्यो मूल्य नै बुझ्नु भएन छ कि, अनि दुर्गेका पछाडि लाग्नु भएको छ।
दुर्गा प्रसाईका पछाडि, बालेनका पछाडि, रविका पछाडि।
दुर्गा प्रसाईका पछाडि होइन, रवि त यस्तो उनले चाहिँ नि जुन उनीमाथि अनुसन्धान हुँदैछ त्यो विषयमा हामीले बोल्न चाहिँ बेकार हो अहिले, किनभने त्यो
तर हिजो फेरि एमाले जसरी जागरण सभा राखियो त्यो जागरण सभा जनतालाई बुझाउने भन्दा पनि विशेष गरी दुर्गा प्रसाई केन्द्रित थियो।
म भन्दैछु त दुर्गा प्रसाईलाई रातारात हिरो बनाउने काम उद्योग चाहिँ प्रधानमन्त्री ओलीले गर्नुभएको छ। उहाँले चाहिँ नि यो अराजकतालाई चाहिँ मौलाउने काम गर्नुभयो भनेर तपाईँको चाहिँ नि एकजना जिम्मेवार व्यक्ति, उहाँ मकवानपुरबाट निर्वाचित हुनुहुन्थ्यो पहिले होइन, विरोध खतिवडाले पनि यो विषयमा बोल्दै हुनुहुन्थ्यो। मैले चाहिँ अब किन भन्नु, खालि यो खनालको कामै भनेको विरोध गर्ने मात्रै, यो कति विरोध गर्छ भन्छन्। अरूका कुरा सुन्नु पर्यो अब प्रधानमन्त्रीले। सामाजिक सञ्जालमा के के आइरहेछ, उहाँप्रति चाहिँ कस्ता कस्ता चाहिँ तपाईँको चाहिँ तीखो शब्दहरू चाहिँ प्रयोग गरिरहेछन्, अपशब्द प्रयोग भइरहेछन् होइन, तपाईँको चाहिँ अश्लील शब्दहरू चाहिँ प्रयोग गरेर चाहिँ गाली गलौजमा उत्रिएका छन् जनताहरू। यो किन यस्तो भयो? यो त शोभनीय काम होइन नि त। भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले के बुझिदिनु पर्यो भनेदेखि जनता मसँग आजित भए होइन, मैले चाहिँ जनतालाई चाहिँ दिनुपर्ने न्यूनतम सेवा सुविधाबाट पनि वञ्चित गरेको रहेछु, अनि त्यो किसिमको आक्रोश चाहिँ अब म माथि खनियो भनेर चाहिँ उहाँले चाहिँ लोकप्रिय हुने काम चाहिँ गरिदिनु पर्यो कि। हामीलाई पनि चाहिँ यसरी बोल्दाखेरि ओहो उहाँले त यी कामहरू चाहिँ राम्रो गर्न थाल्नु भएको छ है, यसमा चाहिँ जनताले पनि सरकारलाई चाहिँ साथ दिनुपर्छ, समर्थनमा जानुपर्छ भन्ने हिसाबले बोल्न पाइयोस् कि। त्यो पो मजा त। खालि चाहिँ तपाईँको चाहिँ ओलीले यसो गर अरे, ओलीले उसो गर, त्यस्तो मात्रै सुनिन्छ। अब सिङ्गो राज्य चाहिँ तपाईँको चाहिँ दुर्गा प्रसाईका पछाडि लाग्नु जस्तो चाहिँ गैर जिम्मेवारी काम के हुनसक्छ? हिजो चाहिँ तपाईँको चाहिँ 1 लाख मान्छे जुन उतार्ने भनिएको थियो नि त, हिजो एमालेकोमा भन्दा चाहिँ दुर्गा प्रसाईको चाहिँ कार्यक्रममा मान्छे बढी थिए। यो बुझ्नुपर्छ पर्दैन किन यस्तो भयो भन्दाखेरि जनता यो व्यवस्थासँग र चाहिँ यी भनिएका चाहिँ नेताहरूको चाहिँ विरुद्धमा छन्। जनताले विकल्प खोजे, तर जनताले पनि चाहिँ के भयो त भन्दाखेरि अन्ततोगत सही नेतृत्व चाहिँ तपाईँको चाहिँ पाउन सकिरहेको अवस्था चाहिँ मैले पनि देखिनँ कि। त्यसो भए हुनाले दुर्गाले चाहिँ जुन कुरो भने एकजना
जस्तो नि महानगरपालिकाले जसरी 1 लाख रुपियाँ जरिवाना तिरेपछि कतिले के भनिरहेका छन् भने महानगरपालिकाले बालेनले स्टन्ट मात्रै गरेका हुन्,
होइन यस्तो बालेनजीको पनि अब
एमाले माथि किन यसरी खनिएका छन् बालेन भनेर भन्छन्।
होइन यस्तो छ नि त, एमाले पनि किन बालेनसँग मात्रै खनिन्छ त? प्रधानमन्त्री बालेनका पछाडि लाग्ने हो त भने मेयर उनी काठमाडौँ महानगरपालिकाका मेयर मात्रै हुन्। प्रधानमन्त्रीको चाहिँ मर्यादा क्रम भने त चाहिँ तपाईँको चाहिँ प्रोटोकलै मिल्दैन नि। मेयरका पछि चाहिँ दौडिने हो त? रोग शोक भोग कहाँ कहाँ छ त्यसका पछाडि कुद्ने हो त प्रधानमन्त्री? जनताले चाहिँ नि कुन कुन कार्यालयमा सेवा सुविधा चाहिँ तपाईँको चुस्त दुरुस्त पाउन सकेनन् हो, त्यहाँ पो चाहिँ कुद्नु पर्ने हो त, त्यसका पछि पो लाग्नुपर्ने हो त। गरिबी नियन्त्रण कसरी गर्ने त्यसका पछि लाग्नुपर्ने हो नि। अनि अझै पनि चाहिँ समाचार आइरहन्छन्, तपाईँहरूले नि ल्याउनुहुन्छ, प्रसारण गर्नुहुन्छ। 3 घन्टा 4 घन्टा चाहिँ तपाईँको चाहिँ पानी लिन जा आइजको चाहिँ अवस्था छ मुलुकका कतिपय भूभागमा हो, त्यहाँ चाहिँ तपाईँको चाहिँ खानेपानीको व्यवस्था कसरी गरिदिनु पर्ने हो, त्यतातिर त्यसका पछाडि लाग्नुपर्ने हो नि त प्रधानमन्त्री। कहिले चाहिँ बालेनका पछि कुदिया छन्, कहिले चाहिँ दुर्गाका पछाडि कुदिया छन्, के गरे आयो? यो चाहिँ गर्ने चाहिँ तौर तरिका चाहिँ प्रधानमन्त्रीको स्तरबाट चाहिँ शोभनीय हुँदैन भन्ने मेरो कुरा हो।
नेकपा एमाले र बालेन शाहको चाहिँ अहिले टकराव चलिरहेको छ। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली नै बालेन शाहमाथि खनिरहनु भएको छ। बालेन शाहको पनि त्यस्तै खालको अभिव्यक्तिहरू आइरहेको छ। यो वार किन चलिरहेको बालेन शाह र एमालेको?
यो त यस्तो हो, तपाईँको चाहिँ नि कुग्राम बास कुलहीन सेवा भन्छ कि, कुग्राम बास कुलहीन सेवा कुभोजनाम च क्रोध मुखी च भार्या पुत्रोस्स मूर्खो विधवा च कन्या विनाग्नि यति दमन्ती कायम भन्छन्। भनेको गलत मानिसको सङ्गत है, कुग्रामा गलत ठाउँको बसाइ, गलत मानिसको सङ्गत, गलत खानेकुराको कारणले गर्दाखेरि पनि यो किसिमको चाहिँ तपाईँको चाहिँ नि हरकत चाहिँ देखिन्छ कि प्रधानमन्त्रीको। वरिपरि राम्रा गतिला मान्छे छन् भनेर कसैले भन्दा नि भन्दैनन् होइन। खाना पनि अब के के खान्छन् त उनकै कुरा उनले नै जानुन्। अनि गलत ठाउँको बसाइ छ, गलत मानिसको चाहिँ सङ्गत छ, अनि खानेकुरो पनि गलत भइसके पछाडि बुद्धि चाहिँ विवेकले काम गर्दैन, त्यही पोखिया हो बालेनमाथि। नभए एउटा मुलुकको चाहिँ सर्वशक्तिमान चाहिँ तपाईँको कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्री एउटा मेयरको पछि लाग्नुपर्ने कारण के भने कि ल मेयरको पछि त लागे लागे, दुर्गा प्रसाईको चाहिँ पछाडि लाग्ने।
हिजो उहाँले त भन्नुभयो कम्बोडियाको मात्र किन, अमेरिकामा भएको आधा ब्याङ्क जतिको आधा सम्पत्ति मेरो हो भनिदिनुहोस् न।
कतिपय तपाईँको चिकित्सकहरूले चाहिँ के भन्नुहुन्छ भने नि, अर्थात् जनताले बुझ्ने भाषामा भन्नुपर्छ, डक्टरहरूको चाहिँ भनाइ के छ भने त्यो उहाँले चाहिँ प्रयोग गर्ने जुन औषधि छ नि, त्यो किडनी त्यो जुन दुईपल्ट फेरिएको छ नि, फेरि मैले चाहिँ दुईपल्ट किडनी फेरियो मान्छे चाहिँ खराब, यहाँ चाहिँ मैले त भन्न खोजेको छैन है, स्वास्थ्य लाभको कामना छ उहाँप्रति, स्वस्थ रहनुपर्छ मुलुकको प्रधानमन्त्री। मुलुकको प्रधानमन्त्री चाहिँ नि हरेक हिसाबले स्वस्थ भएपछि अनि बल्ल चाहिँ नि मुलुकमा चाहिँ नि स्वस्थ वातावरण तयार हुन्छ होइन। त्यो औषधि जुन सेवन गरिन्छ त्यसले उत्तेजित बनाउने किसिमको चाहिँ काम गर्छ भन्ने कुराहरू पनि मैले कता कता सुनेको थिएँ कि मिडिया मार्फत नै सुनेको हो। भनिसके पछाडि औषधिले उत्तेजनामा ल्याएर यो किसिमको अभिव्यक्ति आउँछन् भनेपछि बालेनमा पनि यो नियम लागू हुनसक्छ है। किनभने यिनले पनि कहिले चाहिँ सिंहदरबार जलाउँछु भन्छन्, सिंहदरबार त चाहिँ यिनको चाहिँ तपाईँको चाहिँ निजी सम्पत्ति होइन नि, त्यो त तपाईँ हामी सबैको त्यो सम्पत्ति हो नि त सिंहदरबार। र कहिले चाहिँ के भन्दै स्ट्याटस हाल्छन्, कहिले के गर्छन् भनेपछि यी दुईवटा चाहिँ ठ्याक्कै उस्तै उस्तै देखिए कि। भनेपछि अब
भनेको कोही भन्दा कोही कम छैनन्, बालेन पनि कम छैनन्, ओली पनि कम छैन, प्रधानमन्त्री पनि कम छैनन्।
बालेन पनि कम होइनन्, ओली पनि कम छैनन्। र तीमाथि महेश बस्नेत जस्तो चाहिँ एउटा चाहिँ विकासप्रेमी मान्छे है फेरि महेश बस्नेत, जस्तो म तपाईँलाई भनिदिउँला, भक्तपुरमा उनले जे जति काम गरे नि न विगतमा कसैले गर्न सकेका थिए न अहिलेकाले गर्छन्, काम चाहिँ गरेका छन् उनले। अब त्यस्तो सम्भावना बोकेको एउटा युवा हो, त्यो चाहिँ गलत भइरहेको भनिरहेको छु मैले, त्यो चाहिँ गलत भयो भने
उहाँ पनि खनिराख्नु भएको छ फेरि बालेन शाहमाथि। महेश बस्नेत त दुर्गा प्रसाईमाथि पनि खनिराख्नु भएको छ।
होइन। म यही त भन्दैछु त, आफ्नो प्रोटोकलै चाहिँ बिर्सिए के, प्रधानमन्त्रीले पनि बिर्से, महेशजीले पनि बिर्से। हो मन्त्री भइसके मान्छे भोलि दुर्गा के वडाध्यक्ष हो त? मेरो बारम्बारको प्रश्न यो हो नि त, दुर्गामाथि किन खनिने? दुर्गाले चाहिँ नि गैर कानुनी क्रियाकलाप चाहिँ गतिविधिमा संलग्न छन् भन्ने त्यसको चाहिँ तपाईँको चाहिँ प्रमाण जुटाएर कारवाही गरे हुन्छ। जो कोही नागरिकलाई चाहिँ गैर कानुनी काम गर्ने चाहिँ छुट छैन
अस्ति भन्नुभयो महेश बस्नेतले त दुर्गा प्रसाई त अवैध रूपमा हतियारको सप्लाई गर्ने मान्छे हुन् भनेर।
होइन। हतियारको सप्लाई त कसले गरे होइन, त्यसो त महेशजीकै पार्टीका चाहिँ अर्का नेता योगेश भट्टराईमाथि पनि त यो आरोप लाग्यो नि त। भनेपछि को चाहिँ चोखा देखिए त त्यो हिसाबले त होइन र? अनि एउटै दुर्गा प्रसाईको पछाडि राज्य लाग्ने। अनि प्रधानमन्त्रीका विषयमा चाहिँ जुन उनले चाहिँ त्यो ल्याए होइन, लगानीको जुन कुरो आयो नि त, अब त्यसलाई राम्रोसँगले अनुसन्धान किन गरिएन र 81 चाहिँ दुर्गा प्रसाईलाई चाहिँ एरेस्ट गरियो? ओलीले भने जस्तै ल प्रमाणित गरिदियो भनेदेखि म डबल पैसा तिर्छु भनिरहेको छन् नि, त डबल पैसा तिर्ने चाहिँ स्रोत, वैधानिक स्रोत चाहिँ उहाँसँग के छ त?
महासचिवले भन्नुभयो, शङ्कर पौडेलले भन्नुभयो, ओलीको कम्बोडियामा हाम्रो प्रधानमन्त्री अध्यक्षको कम्बोडियामा लगानी भएको, कम्बोडियाको टेलिकममा भएको लगानी पुष्टि भयो भनेदेखि त्यसको जति लगानी छ त्यसको डबल तिर्न हामी तयार छौँ।
ए बाबा त माने मैले, अनि त्यो डबल तिर्ने चाहिँ वैधानिक स्रोत चाहिँ के अरे त उहाँहरूसँग भने कि वैधानिक स्रोत त हुनु पर्यो होला नि त। 48 सालदेखि ल सांसद भए मन्त्री भए जोडौँ नि त ल, वैधानिक चाहिँ कति हो त राज्यबाट पाएको सेवा सुविधा पुग्छ अरे? यो पनि गैर कानुनी अभिव्यक्ति हो कि होइन? त्यसो भने कहाँबाट ल्याउने ल? भोलिका दिनमा पुष्टि भयो भने त्यो ल्याउने पैसाको स्रोत के हो? राज्यले चाहिँ छानबिन गर्नु परेन यो विषयमा चाहिँ अब। अनि निमुखालाई मात्रै निचोर्ने हो? यो किसिमको चाहिँ तपाईँको चाहिँ ठुलो मान्छे भइसके पछाडि नेता मन्त्री भने त ठुलै मान्छे हो नि त। ठुलो मान्छे भएपछि विचार पनि ठुलो दिनु पर्यो कि जनतालाई। तिमुर्किने हिसाबले चाहिँ तपाईँको चाहिँ जवाब फर्काएर उन्मुक्ति पाइँदैन नि।